Namaste. Okay, today I'm going to discuss about the very important accounting steps, that is trial balance. सामान्यतया विभिन्न विद्यार्थी भाइबहिनीहरूले चाहिँ अकाउन्टिङका विभिन्न स्टेप्सहरू बुझ्नुपर्ने हुन्छ र first step identification of financial transaction, second step record keeping journal entry, third step ledger that is classification र एकदमै इम्पोर्टेन्ट स्टेप भनेको ट्रायल ब्यालेन्स हो। र trial balance is a statement which check the arithmetical accuracy of different ledger balances. भनेको हामीले बनाएका प्रिभियस स्टेप्सहरू जस्तो जर्नल इन्ट्री अथवा लेजरहरू ठिक छ छैन भन्ने कुरो चेक गर्ने स्टेटमेन्टलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ। र ट्रायल ब्यालेन्समा यसले अर्थमेटिकल भनेको टोटल म्याथमेटिकल क्यालकुलेसन गरेर डेबिट बराबर क्रेडिट छ कि छैन भन्ने कुरोलाई चेक गर्ने स्टेटमेन्टलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ। र अर्को भाषामा हामीले भन्दा अकाउन्टिङका फोर व्हिल्सहरू जस्तो एसेट्स, लाइबिलिटिज, इन्कम, एक्सपेन्सेसको स्टेटमेन्ट हो। र जुन statement at the end of any specific time period, एक दिनको इन्डमा पनि बनाउन सकिन्छ, महिनाको इन्डमा पनि बनाउन सकिन्छ, वर्षको इन्डमा पनि बनाउन सकिन्छ। At the end of specific time period it must be equal, debit with credit equal हुनुपर्छ। र यो लेजर ब्यालेन्सेसमा भर पर्छ र लेजर ट्रायलमा चाहिँ ट्रान्सफर हुन्छ र ट्रायलको बेसिसमा हामीले अकाउन्टिङको भेरी इम्पोर्टेन्ट स्टेप त्यसलाई फाइनल अकाउन्ट भन्छौँ, फाइनल अकाउन्ट हामीले बनाउँछौँ। यसको डिटेल इन्फर्मेसन मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा मैले डिटेल यो चाहिँ अकाउन्टिङका स्टेप्सहरूको बारेमा डिस्कसन गरेको छु, हेरिदिनु होला। Thank you very much. Thank you.